Good morning guys. आज चाहिँ हाम्रो अर्ली मर्निङ 6:15 AM को फ्लाइट छ कि कोसामुई जानु, अनि ब्याङ्कक एयरवेजबाट जानु आँटेको। भर्खर बिहान कति बजेछ खोइ। ब्याग ड्रप गर्न जानु आँटेको छौँ हामीहरू। अब म चाहिँ रुगाले ग्रस्त भएछ होइन, खोकी नै रहेछ। अर्ली मर्निङ सिन यस्तो छ है। बिहान मर्निङ वक गर्दै हामी चाहिँ एस्केलेटर नलिकन हिँड्दैछौँ। त्यही त, ग्लोरिया जिन्स कफी भन्नेमा चाहिँ हामीहरू टी खान आँटेको। ओहो, आइस माछा पनि कस्तो राम्रो थियो है।
त्यो खान मन लाग्यो।
तर मलाई फेरि खोकी लाग्छ भनेर क्या फेरि ख्याप्ती पार्छ है। यिनीहरू कस्तो राम्ररी सजाएर राखेको छ। खानु मन पऱ्यो, खानु मन पऱ्यो सबै। म चाहिँ हट थाई टी खान आँटेको।
Madam, hot Thai tea already.
Thank you.
ขอบคุณนะคะ Very hot นะคะ madam.
ขอบคุณค่ะ Thank you. Okay, no problem. Thank you. Thank you. Bye bye.
यता बोलाएको पनि
हो कि बसबाट जानुपर्ने रहेछ क्या हो। कोसामुई जाने छ। अब हाम्रो ब्याङ्कक एयरवेजमा फ्लाइ गर्नुलाई कोसामुई जानु आँटेको। अर्ली मर्निङ 6:15 AM को फ्लाइट हो होइन। सनराइज हुन आँटेर एकदमै राम्रो भ्यू देखिरहेछ। उतापट्टि झन् राम्रो देख्थ्यो तर देख्दैन रहेछ। ठिकै छ। कस्तो राम्रो राम्रो हो। ओहो, पानी परेको रहेछ है। ल ल नि। ल्यान्डिङ। ओए, पानी, पुरा पानी क्या है। ओए, त्यही त, स्लिप खाला। ओए, दामी है। अब अलिक भरे घाम लाग्छ होला नि। कोसामुई, here we come.
ท่านผู้โดยสารครับ เราได้นำท่านมาถึงท่าอากาศยานสมุยเป็นที่เรียบร้อยแล้วครับ เวลาในขณะนี้คือ 7 นาฬิกา 16 นาทีครับ ขอความกรุณานั่งประจำที่พร้อมทั้งรัดเข็มขัดนิรภัยจนกว่าเครื่องจะจอดสนิทและสัญญาณแจ้งรัดเข็มขัดดับลง โปรดระมัดระวังเมื่อเปิดที่เก็บของเหนือศีรษะและตรวจสอบสัมภาระของท่านให้เรียบร้อยก่อนลงจากเครื่อง ท่านสามารถเปิดใช้งานโทรศัพท์มือถือได้ในขณะนี้ครับ
1 hour लगायो।
45 minutes.
ขอให้ท่านระมัดระวังศีรษะขณะก้าวออกจากเครื่อง โปรดปฏิบัติตามคำแนะนำของพนักงานบริการ
अनि अँध्यारो भएर बत्ती बाल्ने भएछ त रनवेमा त नि।
อากาศยานยกเว้นบริเวณที่จัดไว้ครับ สำหรับท่านผู้โดยสาร ที่มีสัมภาระฝังใต้ท้องเครื่องท่านสามารถรับสัมภาระของท่าน
पानी परेर फस्यो फस्यो तिनीहरू।
मजाको हेर नि।
त्यही त। वा, so cute. Landed. वा, कस्तो क्युट है।
तिम्रो पप भयो। पानी रहेछ यार।
अझ के होला नि? बेसिकली एउटा मान्छे थियो होइन, युरोपियन्सहरू होला होइन, वान होल फ्यामिली थियो, उनीहरू पछाडि थियो होइन, तर उनीहरू लास्टमा छिटो छिटो अगाडि गएको थियो है, बिचमा स्टक भइरहेको थियो, भरे त गेट चाहिँ पछाडिबाट नै खोलिदिरहेको कि, अनि बिचरा त अगाडि पनि जान पाएन, पछाडि पनि जान पाएन, बिचमा। So cute. बिहानको 7 बजिरहेछ।
मर्निङ है।
ऊ त्यहाँ चाहिँ स्वयम्भू चाहिँ स्वयम्भू। म बोकिदिउँ। यता म एकछिन जुम गर्छु। ऊ त्यहाँ माथि चाहिँ स्वयम्भू जस्तै रहेछ कि हाम्रो नेपालको। Thank you.
Thank you.
Driver दाई आइसक्नु भएको छ। हामी चाहिँ अब यहाँ सामान लिएर जानु पर्ला भनेको। ब्यागेज आएकै हेर्नुहोस्। कति क्युट।
ऊ त्यो हाम्रो।
Oh yes. Collect it, please.
ओ यस्तो के होइन, यो चाहिँ प्यासेन्जर नोटिस रहेछ त्यो। ऊ त्यो चाहिँ नि अब आउँदैछ नि।
कहाँ?
तिनीहरू चाहिँ एड रहेछ कि फर्स्ट है त्यो।
त्यो के रहेछ हेरौँ त एड।
ए यो रहेछ नि।
ए हो।
प्राइड उको एड रहेछ क्या, इन्फर्मेसन।
ए, scan the information. Pride month भयो होला।
खाली सुटकेस रहेछ कि।
ओ सरी, कस्तो टाइम लाग्यो तर।
त्यो ऊ छ है त्यो।
ठिकै होला। ल जाउँ। Welcome to Samui Airport. Samui airport आइपुग्यो है गाइसहरू। कस्तो के आऊ। होइन, यता होला नि एक्जिट त। यताबाट फेरि ब्याङ्कक जानेहरू होला होइन, डोमेस्टिक फ्लाइट। हाम्रो ड्राइभर चाहिँ नि कता हुनुहुन्छ कुनै?
क्यामेरा पानी पानी।
के ए अँ ल देखेन उसले मलाई। ल है।
गर नि तिम्रो।
हाम्रो ट्याक्सी चाहिँ उहाँ हुनुहुन्छ। मेरो नाम होल्ड गरेर बस्नुभएको थियो। Thank you. खपुन खा। बाटो हेर्दा त हाम्रो नेपालको जस्तै बाटो छ। पानी परिरहेछ। हाम्रो होटेल the स्टेमा बसेको। यही हामीहरू कोसामुई चाहिँ आइपुग्यो है गाइजहरू। तर पानी परेछ है, पानी परेछ। अनि अर्ली इन the morning भएर चाहिँ यहाँनिर केही पनि खुल्ला पनि छैन होला धेरै। अब 8-9 बजीदेखि बल्ल खुल्ला हुन्छ होला।
लन्ड्री।
8 बजेको छ।
लन्ड्री।
बिच क्लब एन्ड रिजोर्ट रहेछ यहाँनिर, कम्बो रे, 7-Eleven रहेछ यहाँ। ठिक छ।
अलि यता पानीले हान्छ।
पोखराको बाटो जस्तो रहेछ है। त यसो रमाइलो।
स्पिडमा ल्याउँदै अनि त्यो पानी छ्यार्रै गर्छ।
हजुर। समुई हङकङले टेलरले। अनि हामी चाहिँ दुईजना चाहिँ यहाँनिर होटलको छाता मागेर, अब चेक इन त ढिलो 2 बजी मात्रै हो, तर उनीहरूले मेबी 11तिर आउनु ट्राई गर भन्दैछ। पायो भने चाहिँ 11तिर जान्छौँ होला। अनि अब एकछिन चाहिँ क्याफेतिर जानु पऱ्यो, बस्नु पऱ्यो, चिल गर्नु पऱ्यो। त्यही हो। बिहान बिहान फ्लाइट भएपछि यस्तै हो, के गर्ने गर्ने भयो। कस्तो पोखरामै हिँडे जस्तो भयो त नि लेक साइडमा। कस्तो क्युट रहेछ कि सानो सानो होइन ठाउँ कि। खै यिनीहरू त छ्यापिदिँदो रहेछ। कस्तो मजाको घर घरमा नि यस्तो गरेपछि त कहाँबाट हुन्छ त नि। सोल्टीहरू त हिँड्ने मान्छेलाई त हिँड्दो रहेछ। बान्ठाई ब्युटी स्पा। हेर न त कति धेरै चप्पल बाहिर। यो पानीहरू एकछिन भयो त। अब यो चप्पल चिप्लाएर न। बिहान बिहान क्याफे खोज्दै हिँडेको, एक थोक क्याफे पनि पाएछैन, सबै क्लोज छ बिचरा। हाम्रो त अर्ली इन the morning भएर होला क्या रे।
यताभित्र हुनसक्छ। औ, डेफिनेटली। म त चिप्लिन्छु होला यो चप्पलमा। उतापट्टि साइडमा चाहिँ बिचहरू छ जस्तो छ। खाओसान। कोपाकाबाना। अब अहिले चाहिँ मर्निङको खिचिसकेर अब पछि फेरि दिउँसो 3-4 दिन यहीँ बस्ने हो। दिउँसो, इभिनिङ, अब सधैँ यहीँ त होला। मसाजहरू पनि टन्नै रहेछ। अब जाने। हँ? ए अँ, खुलेछ, जाउँ न त। I think open होला हौ, जाउँ। अरू त के छ नि, अब केही छैन जस्तो। ऊ त्यो म्याङ्गो जुस छ जस्तो छ फ्रेस, त्यो पो खाइदिनुपर्छ क्या।
खुला हो।
म सोध्छु ल। के देखाएको जस्तो कि। कति बज्यो? 8 AM हो, खुला छ, खुला। कहीँ नपाएर स्टारबक्स आउनु परेछ होइन साथीभाइहरू। जाउँ यहीँ हो। आऊ, तान्नै सक्दैन। यहाँ बस्ने हो है। बाहिर चिसो रहेछ। Hello, good morning. कहीँ जाने ठाउँ नभएर स्टारबक्स आएको। खाली छ, अघि चाहिँ मान्छे थियो है। रहेछ, यस्तो रहेछ। Beach, restaurant, pool, bar, building, building, building. जानु पर्यो। ओ ला ला। चाहिँ भर्खर मसाज गरेर आएको, निन्द्रा लागेर हैरान भयो। घुरियो पनि होला। ठ्याक्क हाम्रो होटलको पछाडि चाहिँ यस्तो छ है। यस्तो रहेछ बिच, कोकोनट ट्री। जग्गामा जानु पर्यो। के गर्दैछ उनीहरूले चाहिँ? यो चाहिँ अर्को स्ट्रिटमा हेयर कट गर्न गएछ, अनि म चाहिँ उसलाई हेर्नु आएको। लेट लन्च है अब। Spring rolls, somtam, fried rice. गर्मी भयो, झिङ्गा आएछ। ऊ एयरपोर्ट रहेछ नि त। ए, हामी यहीँबाट आएको र? यो बाटो त आएर नि त।
यो बाटो गएको होइन। यो चाहिँ अहिले भित्रको कताबाट ल्याएको।
एकदम गाउँमा आयो। सबै यहाँ त गाँजा छ नि, गाँजा मार्ने। गाँजा म्यान रे, गाँजा म्यान। कहिलेदेखि हो र यहाँ फ्री भएको? समयको गाउँमा हिँड्दैछौँ हामीहरू स्कुटरमा। अघि भर्खर रेन्ट गरेको हामी स्कुटर 2 डेजको लागि, तर I think we might extend for another 2 days. Let's see what happens. अब हामीहरू आएको Fisherman's Village. Walk with me in the walking street of Fisherman's Village. झन्डै मलाई साइकलले हान्दै बचाऊ। कस्तो राम्रो।
Nice. Fire so हेर्न आएको बेलामा चाहिँ खानु आँटेको है। खानेको चाहिँ टन्नै आएको छ। So we just having drinks. Coconut ice cream. Wow, with sticky rice on top. We're gonna try it now. Day 1 मा हामीहरू कोसामुईको लो जा हलो बजाउँछ त्यहाँ कोसामुईको फिसरम्यान्स भिलेजबाट निस्केको।
Oh my goodness.
ऊ त्यहाँ हो फिसरम्यान्स भिलेज चाहिँ। फायर सोहरू हेऱ्यो, आइसक्रिम खायो। यो चाहिँ हाम्रो के भन्छ कोसामुईको लोकल नाइट मार्केट होला। पछाडि गाडी आउँदैछ यताउता। ओ my God, यहाँ पो ह्यापनिङ भएर रहेछ त। ओ के के छ भाइ? हेलमेट त राखेर आउनु पर्थ्यो क्या। ऐसो भन्दा अझ आउँदैछ त। यो मसरुम हो। आमा उनीहरूले खान्छ पाप आगोमा पापड। उनीहरूले खाने रहेछ पापड। अँ।
अर्को खालको अर्को खालको राइस कि क्र्याकर होला।
हँ? यो पिगी ब्याङ्क हो हो रहेछ। सी फुड स्यालेड पनि रहेछ। कस्तो मिठो दिएको भगवान्। रे झिङ्गा हटाउने चाहिँ दामी छ, दामी कहाँ दामी है। अब म त खान्न यो चाहिँ। आमामा, यो चाहिँ म खान सक्दिनँ होला हौ। तिमी ट्राई गर्ने? अब डर लाग्छ, म सक्दैन। गेमहरू पनि रहेछ। สวัสดีค่ะ Welcome later. तिमीलाई थाहा छ मलाई के खान मनपर्छ छैन?
के खाउँ यार? तिमी खाने भयो।
फिस केकहरू क्या यो किन्नु पर्ला। बिहान त हामी यहाँबाट हिँड्दै आएको नि। आर्क बार। ओ my God, हामी सी फुड पो खाने भनेको थियो त।
खै खाएन त।
के खानु होला? Andaman Thai food and sea Thai food and sea food restaurant. अहिले हामीहरूले कहाँ खाएको थियो भन्दाखेरि ए यता पनि जानु मिल्छ होला है।
अब त खाने
अब यता वान वे होला। जाउँ न, गइदिउँ, के छ र। यो चाहिँ हामी कहाँ आयौँ थाहा भएन।
यो लिएको। जाने होइन?
निन्द्रा छ मान्छेलाई। अब सुरु हुन आँटेछ।
यता घुमाउनु मिल्छ होला है। त्यहाँसम्म जाउँ भने हो।
आज चाहिँ पुरा मुए थाईको यहाँनिर च्यालेन्ज छ, तर हामी जाने होइन, यतिकै यता आइपुग्यो हामी चाहिँ। आज फाइट छ, फाइट। रहेछ नि। ला केही छैन बिचरा, टुरिस्ट नभएछ अहिले। नत्र पुरा प्याक हुन्थेन। म्याकडोनाल्ड चाहिँ प्याक। ल जाउँ भयो त्यसो। भनेपछि उतापट्टि चाहिँ ठ्याक्क कफी एक नै।
यता पार्क गरेर जाने, त्यहाँ पार्क गर्ने ठाउँ रहेछ।
होइन न, ए फेरि अब वान वे आउनुपर्छ नि त फेरि, नत्र हामी यता पार्क गरौँ न त है।
यताबाट यिनीहरू यताबाट जाँदो रहेछ।
यो त यहीँ भित्र पार्किङ जानु होला नि त, हामी यहीँ पार्क गरौँ अनि बरु उता एकछिन घुमौँ, अन्त फर्क्यौँ है। न त भने फेरि हामी वान वेमा आउनुपर्छ नि त है।
खै यिनीहरूलाई
Let's do this. Let's rock and roll. जाउँ। जहाँ पनि फुड नै फुड छ है। आउन यता जाउँ न एकचोटि। म्याङ्गो चाहिँ लैजानु पऱ्यो होइन होटलमा म्याङ्गो खानलाई। So I'm taking one mango for now. It looks quite nice. ए काटेको म्याङ्गो पनि पाउने रहेछ नि त। कस्तो मजाले राखेको हो, सबै खाइदिउँ खाइदिउँ लाग्यो त हौ। भोकरी हो क्या यो त। रिस भएको त। हल्का ग्रोसरी सपिङ गरेर अब हामीहरू जानु पर्ला। यति किनेछ के अरे पपाया, म्याङ्गो अनि के भन्छ त्यसलाई अर्को पानीहरू किनेको हो। यो स्टोरको नाम के हो अरे? फुड हो। वा ल ब्यागै छैन हामीसँग त।
टप्स रहेछ, टप्स पसलको नाम।
ए टप्स सपको नाम, ग्रोसरी सपको नाम टप्स। फर्स्ट म्याकडोनल्ड्स इन।
बार्बिक्यू सस हुन्छ यसमा।
तिमीले बिफ भन्यो, त्यही माथि देखेर बिफ।
के होला मेरो?
मेरो पोर्क, त्यो पोर्क जस्तो छ। यो दुइटा भएको पोर्क थियो के अरे?